मार्च 18, 2025। नमस्कार अनि स्वागत छ मेरो यो छोटो नेप्से अपडेट सम्बन्धी भिडियोमा। आज चाहिँ अलिकति ढिलो भयो, म एउटा पोडकास्टको लागि मिडिया हाउस गएको थिएँ, त्यही पनि आएर अब आफूले बनाइरहेको एउटा छोटो भए पनि भिडियो बनाउने मन लाग्यो। सो आज हामी सधैँ जस्तै कुरा गर्छौँ नेप्सेको दिउँसोको गतिविधि अनि त्यसपछि टेक्निकल एनालिसिसले के भन्छ अथवा फन्डामेन्टली इन्भाइरोमेन्टको पनि केही कुरा गर्न सकिन्छ र मलाई म्यासेजमा सोधिएका केही एउटा दुईटा प्रश्नको उत्तर पनि म समय अनुसार जोड्ने विचारमा छु, तर म साह्रै छोटो भिडियो बनाउने विचार गरेको भएर। अब हामी चाहिँ नेप्सेलाई नै पहिले हेरौँ। दिनभरि चाहिँ आज नेप्सेले कस्तो गर्यो अथवा गतिविधि कस्तो रह्यो भनौँ न। सो यसलाई हामीले यसो हेर्दाखेरि चाहिँ बिहान चाहिँ नेप्से मजाले नै बढेको थियो, मैले पनि हेरेको थिएँ। ल आज चाहिँ बढेरै जाने रहेछ। हिजो लगभग इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, त्यसले चाहिँ बढ्न पनि सक्छ भन्ने सङ्केत पनि गरेको थियो। अनि बिहान मजाले बढ्न सुरु गरेको अथवा बढेको हुँदाखेरि मलाई चाहिँ अलिकति आशा पलाएको थियो, तर पछि फेरि घट्यो अनि एकैछिनमा घटेको थियो। तर अब भनौँ न 11:30तिर फेरि त्यो घटेर फेरि बढ्न थाल्यो। बढेपछि चाहिँ अब यो अघि बढेको पोइन्टलाई ब्रेक गरेर माथि गयो भने चाहिँ मार्केट बढेकोमा सस्टेन हुन्छ भनेको थियो, तर त्यहाँबाट चाहिँ फेरि कन्टिन्यू कन्टिन्यू घटेको घटै गर्यो, यो लास्टमा अलिकति बढेको मात्रै हो। त्यसले गर्दाखेरि आजको मार्केट चाहिँ अब घट्ने क्रम नै रह्यो। हुन चाहिँ अब पहिले धेरै बढेको र आशावादी भएको हुनसक्छ। अब घट्दा पनि 7.66 भनेको अब सानै अङ्क घटेको हो, तर लामो समयसम्म सानो सानो अङ्क घट्यो भने पनि टोटलमा धेरै अङ्क घट्छ कि भन्ने हाम्रो डर पनि हो। र चाहिँ 86 वटा कम्पनीका लगानीकर्ताले चाहिँ कमाएको र 153वटा कम्पनीका लगानीकर्ताले गुमाएको र 4वटा चाहिँ अनचेन्ज रहेको हामीले देख्न सक्छौँ। अब यसो हेर्ने हो भने एमएल बिबिएल चाहिँ अब सर्किट लेभलमै कारोबार भएको भन्न सकिन्छ। त्यस्तै एचपिपिएललाई पनि सर्किट लेभलै भन्नुपर्छ 9.9। बाँकी चाहिँ बिइडिसीले पछ्याएको छ 7.28 र अरू चाहिँ नर्मलै 5% भन्दा मुनि नै घटेको देखिन्छ। अब टप लुजरमा हेरियो भने पनि एसएल बिएसएल टप लुजरमा देखिन्छ। यो अलिकति हाई प्राइसकै भन्नु, 2000 भन्दा माथि प्राइस भएको भनेको हाई प्राइसकै हो। बायर यसमा अलि यस्तोमा कमै हुन्छन्, तर पनि त्यो सर्किट लेभलको घटाइ अथवा नेगेटिभ सर्किटमा पुगेन, 8% जस्तो देखियो। अर्को यो अर्को आरएसजिसिएल भन्ने पनि त्यो 7.7 र बाँकी चाहिँ 5% भन्दा कम नै घट्यो, त्यसले गर्दा घटाइ कम नै देख्न सकिन्छ। अब टर्नओभरको रूपमा हेर्ने हो भने चाहिँ हाई टर्नओभर गर्नेमा चाहिँ एचआरएल नै रह्यो। अब एचआरएल र एनआरआइसीको मैले कुरा गरिराखेकै हुन्छु, यो दुइटाको चाहिँ कम्पिटिसन छ, तर प्राइस चाहिँ आज पनि घटेरै कारोबार भएको छ। दिउँसो चाहिँ अलिकति बढेको पनि थियो तर पछि घट्यो। र अब टोटल कारोबार चाहिँ जम्मा 4 अर्ब 34 करोड मात्रै हो। यो भनेको चाहिँ हिजोभन्दा पनि कम हो। अहिले हामी यो कम भएकोले के इन्डिकेट गर्न सक्छ भन्ने कुरा पनि गर्छौँ। अब अरू यो सामान्य कुराहरू यसमा हामी टाइम नदिउँ, खालि हामीले चाहिँ 313वटा स्क्रिप्ट ट्रेड भएछ भन्ने कुरा यहाँ देख्न सक्यौँ र चाहिँ 50,000 भन्दा बढी ट्रान्जेक्सन भएछ भन्ने कुरालाई हेरौँ। ट्रान्जेक्सन पनि कम हो यो भनेको। र अब यसरी बजार घटेपछि अलिकति मार्केट क्यापिटलाइजेसन त घट्ने नै भइहाल्यो होइन। सो अहिले 44 खर्ब 78 अर्बमा मार्केट क्यापिटलाइजेसन घटेर आएको देखियो। अब हामी चाहिँ थोरै टेक्निकल चार्ट पनि हेरौँ, किनभने टेक्निकल चार्ट नहेरिकन सम्पूर्ण कुरा अपुरो नै अधुरो नै हुन्छ। मैले यहाँ टाइम बचाउन सधैँ जस्तै अघि रेखा कोरिसकेको छु। अब यहाँ चाहिँ मैले अब हिजो अस्ति खुरुखुरु भनेको यो ट्रेन्ड लाइन ब्रेक गरेरै आएको छ र अर्को लामो ट्रेन्ड लाइन यता तलबाट यहाँ तलबाट यसरी तानेर ल्याएको ट्रेन्ड लाइन भेट्न बाँकी छ। तर हाम्रो चाहिँ जहाँबाट स्टक बढ्न मार्केट बढ्न थालेको थियो त्यो भनेको त्यही 2675तिरको लाइन भनौँ। यो लाइन चाहिँ अब स्ट्रङ सपोर्टको रूपमा लिएको छ, किनभने पहिले चाहिँ यो यहाँ एकपल्ट चाहिँ रेसिस्टेन्सको रूपमा पनि देखिएकै पोइन्ट हो र यहाँबाट बढेको ठाउँमा आएर चाहिँ पक्कै फर्किन्छ भन्ने नै हामीले सोचेका छौँ। यहाँ फर्किएन भने पनि अलिकति फेरि नजिकै यो लामो ट्रेन्ड लाइन रहेको हुनाले यहाँबाट चाहिँ फर्किन्छ भन्ने आश गर्न सकिन्छ। तर मैले सधैँ भने जस्तो ठ्याक्कै यो टेक्निकल एनालिसिसले भने जस्तो नभएर मार्केट भोलि नै फर्किन सक्छ। अब आजको एउटा यो सिङ्गल आजकै मात्रै क्यान्डललाई हामीले यदि हेर्ने यसरी हेर्ने हो भने तिर छ, माथि पनि अलिकति चाहिँ विक छ। यो तल विक भन्नाले चाहिँ अलिकति लोवर प्राइसलाई रिजेक्ट गर्न खोजेको जस्तो पनि देखिन्छ देखिन चाहिँ। तर तपाईँले हेर्नुहुन्छ बिहान सुरु हुँदा चाहिँ यति माथिबाट मार्केट सुरु भएको थियो होइन, त्यसले गर्दा हामीलाई चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट जस्तो बिहान देखिएको थियो, तर पछि लगातार घट्यो। अब बिहान अलिकति बढेर कारोबार भएको कारणले गर्दाखेरि क्यान्डल चाहिँ अब लामै देखियो, अङ्क चाहिँ घटाइ चाहिँ 7को अङ्क मात्रै देखे पनि त्यस्तो हुन पुगेको हो थियो। अब अर्को कुरा मैले जहिले पनि कुरा गर्ने चाहिँ यो भोल्युमकै कुरा हो, जहिले पनि मैले यो कुरा गरिराखेको हुन्छु। अब यसरी हेर्नु भने भोल्युम चाहिँ यस्तो तरिकाले चाहिँ डाउन हुँदैछ कि पुरै नै यहाँ तलै पुगिसक्यो होइन। अब हामीले यसलाई हिजो पनि मैले भनेको थिएँ, अब यो भोल्युम ड्राईलाई कसरी लिने भन्ने कुरा चाहिँ घटेको बजारमा भोल्युम अति नै ड्राई हुँदै गयो भने चाहिँ त्यहाँबाट मार्केट बढ्न सक्छ भन्ने कुरा हामीले गरिराखेका हुन्छौँ। अब यतातिरको भोल्युम हेऱ्यौँ भने त अब जस्तो लाइनै कोरेरै हेरौँ, अलिकति हेर्न सजिलो हुन्छ भने। अब यतातिर यहाँ यति तलबाट साइडवेज मार्केटबाट ह्वात्तै यत्रो बढेन सुरु गरेको बेलाको भोल्युम कुरा गरौँ भने यो लगभग यति बराबरै भोल्युम हुन आउँछ। भनिसकेपछि अब यसको कारणले चाहिँ यदि हामीले हेर्ने हो भने यसको यो भोल्युमको कारणले चाहिँ हामीले हेर्ने हो भने यसले मार्केट चाहिँ बढ्नलाई नै जोड पुर्याउँछ भन्ने हामी सोच्न सक्छौँ। हुन चाहिँ अब एउटै चिजले चाहिँ मार्केट बढ्ने भन्ने चाहिँ हुँदैन, तर चाहिँ अब इतिहासमा यस्तो गरेको भएर यसलाई हामीले आशावादी बन्ने ठाउँ छ। अब अर्को कुरा चाहिँ मार्केट किन घट्यो भन्ने जहिले पनि कुराहरू प्रश्नहरू आउँछन्। अब मैले देख्दाखेरि चाहिँ अहिले फन्डामेन्टल रूपमा कुनै नयाँ कुरा केही पनि आएको छैन, मार्केट घटाउने खालको कुरा मैले केही पनि देखेको छुइनँ। र एउटा मार्केट घटाउन सुरु गरेको चाहिँ अलिकति राजनैतिक अस्थिरता हुन्छ कि भन्ने कारणले भनेर हामीले बुझिराखेका सुनिराखेका हो। अब त्यो पनि अब टुङ्गिएको त छैन, तर त्यसको अलिकति चर्चा अहिले पनि छ, त्यसले गर्दाखेरि अलिकति त्यसको इम्प्याक्ट कन्टिन्यू रहेको र अलिकति चाहिँ ट्रेडरहरूले स्टप लस गर्नुपर्ने अवस्थाले गर्दा सप्लाई आएको पनि हुनसक्छ, ब्रोकरको फलोअप आएर त्यो कुरा पनि मैले बुझेको छु, त्यो मलाई थाहा छ, त्यो भएर पनि मैले यहाँ जोडिहालेको हो। र सर्ट टर्म लोनको लगानीकर्तालाई अलिकति अहिले फियरको अवस्था नै हो, किनभने किनेका स्टकहरू घटिराखेका छन्। तर अलिकति लङ टर्ममा विश्वास राख्ने ट्रेडर अथवा चाहिँ इन्भेस्टरहरूलाई चाहिँ मेरो विचारमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ होइन र अलिअलि एभरेजिङ गर्दै गर्न सकिन्छ। तर एभरेजिङ पनि भएको पैसालाई एकैचोटि गरिहाल्ने सिचुएसन अलिकति भइहालेको छैन जस्तो लाग्छ। जब मार्केटले फर्किने भनेर यहाँबाट चाहिँ कुनै कन्फर्मेसन भोलि या पर्सि आउँछ, त्यसपछि चाहिँ हामीले अलि एभरेजिङ पनि एग्रेसिभली गर्न सकिन्छ। तर अहिले पनि आफ्ना अब जस्तो यो त हामी नेप्सेको ट्रेन्ड हेर्दैछौँ, यति हुँदाहुँदै पनि कुनै स्टकहरूको ट्रेन्ड त योभन्दा फरक छ नि त। त्यसले गर्दाखेरि आफ्ना स्टकहरू चाहिँ यदि सपोर्ट लेभलमा आइसकेको अवस्था छ भने एभरेजिङ गर्ने टाइम चाहिँ भएको हुनसक्छ, त्यसलाई चाहिँ क्रिटिकल्ली वाच गर्न सकिन्छ। अब धेरै मलाई प्रश्न आएको मध्ये एउटा प्रश्नको चाहिँ मैले उत्तर दिन खोजेँ, त्यो भनेको चाहिँ के अब स्टप लस गर्ने बेला भएको हो भनेर सोध्नुहुन्छ। तर अब स्टप लस चाहिँ यसरी हुँदैन, स्टक वाइज हेरेर स्टप लस गर्ने हो र अघि मैले भने जस्तै नै हो। तपाईँ सर्ट टर्म ट्रेडर हो, तपाईँ सिस्टममा बस्नुहुन्छ भने तपाईँको स्टप लसको बिन्दु छोइसकेको छ, पक्कै धेरैजनाको छोइसकेको छ यत्रो तल झर्दाखेरि। अब यतातिर बाई गरेको त छोएको हुँदैन होइन, अब नाफैमा हुन्छ। त्यस्तो अवस्था छ भने तपाईँले बेच्न पनि सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ तपाईँ अहिलेसम्म लसमा भएर पनि यत्रो समय बेच्नु भएन, यतातिर किनेको स्टक थियो र नबेची बस्नुभएको छ भने अब चाहिँ खासै स्टप लसमा जाने भन्दा पनि अब एभरेजिङ गर्ने राइट टाइम हेर्ने हो कि जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ छ। तर तपाईँले स्टक वाइज त्यसलाई एनालिसिस गर्न सक्नुहुन्छ भन्ने नै मलाई लाग्छ। अब मैले डिस्क्लेमर दिन छुटाए पनि यहाँहरूले सम्झिनै भएको छ। यो मैले भनेको कुराका आधारमा पक्कै पनि तपाईँले किनबेच गर्नुहुन्न। र अर्को चाहिँ सेक्टर वाइज पनि हेरिदिनु भनेको थियो, तर मैले सेक्टर वाइज आज पनि छुटाएको छु। अलिकति गएर थोरै हेरौँ, सेक्टरको कुरा बाई गर्ने बेला आउँदो रहेछ स्टक नभने पनि। अब यहाँ हेऱ्यो भने आज चाहिँ अदर इन्डेक्स बाहेक सम्पूर्ण घटेको अवस्थामा छ, तर घटे पनि एकदमै थोरै थोरैले घटेको छ होइन। तपाईँले हेर्नु भने झन् ब्याङ्किङ त 0.14 मात्रै छ। अब सबभन्दा धेरै घटेको भनेको आज लाइफ इन्सुरेन्स हो, त्यो 0.7 छ होइन। सो यसले यो इन्डेक्सले चाहिँ खासै कुन इन्डेक्समा कति घटेको भन्ने भन्दा पनि सबै बराबर घटेको भन्न सक्ने अवस्था रहेछ। सो यसलाई हामीले खासै धेरै ध्यान दिएनौँ र यतापट्टि ट्रेडिङ यो चार्टको पनि हामीले कुरा गरिसकेको अवस्थामा अब चाहिँ तपाईँहरूले आफ्नो स्ट्राटेजी त्यसरी बनाउनुहुन्छ। तर डराउनु पर्ने अवस्था चाहिँ छैन। जब म चाहिँ के भन्छु भने जबसम्म यो बढेको बिन्दुसम्म आउँदैन तबसम्म हामीले के सोच्नु पर्यो भने यसलाई बराबरै सोच्नु पर्यो, किनभने हामी यहाँ हुँदाखेरि पनि त यसरी अतालिएका थियौँ भनेपछि यत्रो बढेर त्यही बराबर आयो भने किन अतालिनु। यो एउटा एरालाई चाहिँ हामीले जिरो मानिदिए भइहाल्यो नि, यो थिएन भन्ने सम्झिने। तर जसले माथि गएर किन्नुभएको छ उहाँलाई चाहिँ स्ट्रेस भएकै छ, त्यसले गर्दा स्टप लस गर्नुभएको छैन भने एभरेजिङ गर्ने सुइटेबल टाइम हेर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Happy trading and happy investing.